यता डिस्टर्ब हुन्छ ल। ल, पहिलो अभिव्यञ्जक, फर्स्ट एक्सप्रेसन, पहिलो अभिव्यञ्जक भनेको के हो? 2x square plus x minus 3। अब यसलाई चाहिँ खण्डीकरण गर्नु पर्यो। के गर्ने त? 3 2 जा 6, 3 पदबाट 4 पदमा लानुपर्ने हो होइन? अरू कुनै फर्मुलामा जान्छ? A square minus b square a plus b को होल स्क्वायर कुनैमा जान्छ? जाँदैन। 3 पदबाट 4 पदमा लाने, त्यसको लागि 3 दुना 6, 6लाई फ्याक्टर गर्दा हेर त 2 तिया 6, 3बाट 2 माइनस गर्दा यहाँ 1 छ, 1 आयो कि आएन? आयो। भनेपछि के गर्ने? 2x square plus 3 minus 2x minus 3, 3 2 जा हेर त 6 आयो कि आएन? 3बाट 2 माइनस गर्दा 1x भनेको x आयो कि आएन? आयो। भनेपछि के भयो त? 2x square plus 3x plus minus minus 2x, यो एक्सले दुइटैमा मल्टिप्लाई हुन्छ, माइनस 3, यहाँबाट एक्स कमन लिइदेऊ, बाँकी के हुन्छ? 2x plus 3, यहाँ पनि माइनस 1 कमन लिइदेऊ, के बाँकी हुन्छ? 2x minus minus plus 3। भनेपछि कति आयो common? 2x plus 3 common आयो, बाँकी x minus 1। ए पहिलो अभिव्यञ्जकको हामी के गर्यौँ त? 4 पदमा लगेर कोमन लिएर फेरि कोमन लिएर बाँकी भनेको फ्याक्टराइज आयो, आयो कि आएन? खण्डीकरण भयो पहिलो अभिव्यञ्जकको। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक कति छ? 8x cube plus 27। यो चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुलामा जान्छ। के को फर्मुलामा जान्छ? हो, फर्मुला याद छ कि छैन? हो, फर्मुला याद गर्नु नभए फेरि आउँदैन। ए क्युब प्लस 3 तिया 9 तिया 27, 3 को हल ए क्युब प्लस बी क्युबकोमा सुरुमा प्लस बाँकी 2x को whole square minus AB plus B को होल स्क्वायर। यसो गर न, यहाँभित्र ब्राकेट छ, यस प्लस प्लस वालामा plus minus plus, 2x plus 3 4x square minus 6x plus 9। ल के छ? अझै हुन्छ फ्याक्टर? यो चाहिँ अझै फ्याक्टर हुन्छ। 9 चौको 36, 3 पदमा छ नि त। क्वाड्रेटिक इक्वेसनको form ax square plus bx plus c बराबर 0, यो क्वाड्रेटिक इक्वेसन हो, वर्गघातीय समीकरण। यसमा चाहिँ यो स्वरूपमा भएको समीकरणलाई 3 पदबाट 4 पदमा लानुपर्छ मैले भनेको थिएँ, हो कि होइन? यही स्वरूपमा छ यो समीकरण, ax square minus bx plus c भनेपछि यो प्लस माइनस जेसुकै होस्, एक्स स्क्वायर एक्स र त्यस ए हो, यो स्वरूपमा आयो भने के गर्ने त? के गर्ने? 3 पदबाट 4 पदमा लाने। 9 चौको 36 हो होइन? अब हेरौँ त, यहाँभित्र 6 पनि चाहियो जोड घटाउ गरेर र मल्टिप्लाई गरेर कति चाहियो? 36 पनि चाहियो। हुन्छ कि हुँदैन हेरौँ, हुन्छ कि हुँदैन ट्राई गरौँ। 36, 18 दुना 36, 18, 9बाट 4 माइनस गर्दा कति हुन्छ? 5, तर यहाँ 6 छ, 2 तिया 6, 3 दुना 6, 3 दुना 6बाट 4 भएन, 2 दुना 4 दुना 8, 8 तिरी 24, 8बाट 3 माइनस गर्दा भयो भएन, खण्डीकरण भएन भने के भयो त? सक्यो, छोडिदियो। खण्डीकरण भएको भए चाहिँ गर्थ्यौँ, नभएको भए खण्डीकरण भएन भने के गर्ने? छोडिदिने। अब हामी के निकाल्नु पर्ने? लस। लस कति आउँछ? साझा गुणनखण्ड पहिला लेख त, के के हो साझा गुणनखण्ड? ल 2x plus 3, अझै बाँकी छ केही साझा? अब बाँकी के के छ? x minus 1, अनि अर्को बाँकी के छ? प्लस 9। यही हो आन्सर, सक्यो। लस भनेको साझा र बाँकी गर्ने। ल पहिलो अभिव्यञ्जक 81y को power 4 minus 9y square plus 6y minus 1।
के गर्दा हुन्छ? 3 तिया 9। यहाँ हेर त, 9y स्क्वायरको होल स्क्वायर गर्दा हुन्छ। ए स्क्वायर माइनस यसलाई चाहिँ
3y।
यसलाई चाहिँ यता हेर त, माइनस कमन लिएपछि के हुन्छ? यसलाई माइनस कमन लिएपछि के बाँकी हुन्छ? 3y को whole square minus plus minus 2a b को ठाउँमा 1 प्लस b को होल स्क्वायर। कुरा बुझ्यौ? यसलाई चाहिँ 9y स्क्वायरको होल स्क्वायर लेख्न मिल्यो। यो तिनटालाई चाहिँ के ए माइनस बी को होल स्क्वायरको फर्मुलामा लगे। यहाँ हेर न, माइनस कमन लिएपछि minus minus plus minus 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 plus, 1 को स्क्वायर 1 नै हो। 2ab भनेको 3 2 जा 6 इन्टु 1 6 वाई यो हो, हो कि होइन? अनि 3 को स्क्वायर 9, वाई को square y square, 9 y square यही हो, हो कि होइन? यो के को फर्मुलामा गयो? A square minus 2ab plus b को होल स्क्वायर भनेपछि के भयो त? 9y स्क्वायरको whole square minus a minus b को होल स्क्वायर, ए को ठाउँमा 3y, b को ठाउँमा 1। अब के को फर्मुलामा गयो? A square minus b square, a plus b into a minus b, b को ठाउँमा 3y minus 1 छ कि छैन? भनेपछि माइनस आएको हुनाले यो माइनस इन्टु माइनस के हुन्छ? Plus, minus 3y minus minus plus 1। ल, एउटाको फ्याक्टर भयो। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक कति छ? 27y cube plus 1 भनेपछि यो के हुन्छ? 3y को होल क्युब, 3 तिया 9 तिया 27 प्लस 1 को पनि cube, a cube plus b क्युबको formula के हुन्छ?
A plus b into
A plus b into a square minus 2 ab भनेको 3y into 1 plus b square भनेको 1 को स्क्वायर 1 नै हुन्छ।
minus plus b square
ल, 3y plus 1 9y square minus 3y plus 1 हैन? अब तेस्रो अभिव्यञ्जक बाँकी छ। तेस्रो अभिव्यञ्जक के छ? 9y cube minus 3y square plus y। केही गर्नु पर्दैन यसमा, y common लिइदिने, बाँकी कति हुन्छ? 9y square minus 3y plus 1, y common लिइदिएको, सकिएको। अब लस निकालिदिने। लस भनेको साझा गुणनखण्ड, कुन हो साझा?
9y square minus 3y।
तिनटैमा साझा कुन हो हेर त? 9y square minus 3y plus 1 तिनटैमा साझा हो कि होइन? बाँकी के छ अब? यसमा के बाँकी छ? प्लस 3y minus 1। यसमा के बाँकी छ? 3y plus 1। यसमा के बाँकी छ? y। यसैलाई मिलाएर लेख्दौँ न है, अगाडि y लेख, त्यसपछि 3y plus 1, त्यसपछि यो दुईटा 9y square plus 3y minus 1, 9y square minus 3y plus 1। Answer सक्यो। ल यहाँ हेर है, पहिलो अभिव्यञ्जक।
पहिलो अभिव्यञ्जक के हो हाम्रो? 1 minus x square into 1 minus y square plus 4xy। कुनै फर्मुलामा जान्छ यो? यो a square minus b square, यो ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ, तर लगाएर के गर्ने? कोमन आउँछ? आउँदैन। के गर्ने? के गर्ने? छोडिदिने भन्छ। खण्डीकरण गर्नु पर्यो, मल्टिप्लाई गरिदिने यो दुईटालाई। यहाँ है, वानले वान माइनस why स्क्वायरमा, माइनस एक्स स्क्वायरले पनि 1 minus y square plus 4xy। अब कति हुन्छ यो? 1 minus y square minus x square plus x square y square plus 4xy। अब यहाँ है, ठिक छ। यहाँ हेर त, यो टर्महरूलाई एक ठाउँमा ल्याऊ। यो 1 plus x square y स्क्वायरलाई एक ठाउँमा, बाँकी minus x square plus 4xy minus y square। के हुन्छ? अझै हुन्छ कि हुँदैन? त्यो ए प्लस बीको होल स्क्वायरमा त जान्छ, तर लगेर के गर्ने? 2ab 4 5 multiply गर्दा यो दुईटा कुनै फर्मुलामा जान्छ। यहाँबाट एक्स why common लिँदा एक्स why plus 4। किन यो फ्याक्टराइज यो चाहिँ फर्मुलामा जान्छ, तर यता चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरमा लाँदा ए प्लस बीको whole square minus 2ab। यो एक्स स्क्वायर why स्क्वायरलाई अगाडि ल्याइदेऊ त। त्यसपछि यो 4xy लाई 2xy बनाइदेऊ, बाँकी 1 छ नि, यो 1लाई प्लस 1 यहाँ राख। अब बाँकी के छ त? Minus y square minus x square अनि प्लस 2xy भयो होइन? के गरेँ यहाँ हेर है, यो एक्स स्क्वायर why स्क्वायरलाई यहाँ ल्याएँ, 4xy लाई 2xy यहाँ राखेँ, अनि यो प्लस 1 यहाँ राखिदिएँ, अनि बाँकी 2xy यता प्लस गरिदिएँ लास्टमा। अब यो के फर्मुलामा गयो यहाँ हेर त, ए स्क्वायर प्लस 2 ए को ठाउँमा एक्सवाई,
Into 1.
बीको ठाउँमा 1, 2 1 जा 2xy नै आयो, प्लस बीको होल स्क्वायर 1 स्क्वायरको 1 आयो। माइनस कोमन लिइदिने, यहाँ माइनस कोमन लिने बित्तिकै के हुन्छ? यो
Y square minus 2xy.
Y square plus हुन्छ, प्लस एक्स स्क्वायर है। अब यहाँ सुरुमै यसलाई बिचमा ल्यायो भने यो चाहिँ माइनस 2xy हुन्छ, यो माइनस प्लस हुन्छ एक्स स्क्वायर। अब हेर नि, यो प्लस एक्स स्क्वायर अगाडि राख्दा पनि त हुन्छ नि, यो प्लस एक्स स्क्वायर अगाडि राख्दा हुन्छ कि हुँदैन? यसलाई अगाडि राखिदेऊ, वाइलाई पछाडि राखिदेऊ, फर्मुलामा गयो नि a square minus 2ab plus बीको whole square.
यहाँ है एक्स why plus वानको whole square minus x minus वाइको whole square, a square minus b square भनेपछि के आयो त? A plus b into a minus b, minus b हुँदा के हुन्छ? माइनस एक्स प्लस why. यसलाई मिलाएर राखिदेऊ, plus x minus y plus x y plus one, यसलाई नि मिलाएर राखिदेऊ अगाडि। यहाँ why plus छ, नभए यतिकै राखिदेऊ, केही फरक पर्दैन, मिलाउनु पर्दैन। ल यतिकै राखिदिँदा पनि केही फरक पर्दैन। ल अर्को अब चाहिँ अर्को अभिव्यञ्जक के छ? अर्को अभिव्यञ्जक के छ? हो, त्यहाँ पनि कतिवटा पद छ हेर त, यहाँ पनि पाँचवटा पद रहेछ, 1 2 3 4 5। यसलाई पनि मिलाउनु पर्छ। ल यहाँ है दोस्रो अभिव्यञ्जक 1 minus 2x plus y minus x square y plus x square. छैन, अब भयो, यहाँ प्लस बनाइदेऊ, 1 माइनस एक्स कमन लिइदेऊ, बाँकी के हुन्छ? 1 माइनस एक्स प्लस why, ठिक छ। अब भनेपछि 1 माइनस एक्स प्लस why प्लसै हुन्छ यहाँ, अब कमनै लिनु पर्दैन, माइनस मिलिगयो। ल 1 minus x x y plus y minus x plus 1। ल लस मिल्यो, कति हुन्छ लस? लस साझा के छ? X y plus y minus x plus 1 साझा हो कि होइन? यो साझा हेर न। अनि बाँकी के छ? बाँकी x y plus 1 plus x minus y अनि अर्को 1 माइनस एक्स। यही हो आन्सर, यसैलाई मिलाएर लेख्नु। यहाँ हेर, यहाँनिर के गर्यो भने नि यो तिनटालाई यो, यो र यसलाई एक ठाउँमा ल्याएको छ है। यता फर्मुलामा गयो a square minus 2ab plus बीको whole square, बाँकी why plus why र माइनस एक्स स्क्वायर why यहाँ छ। यो ए माइनस बीको whole square plus y common लिँदा 1 माइनस एक्स स्क्वायर भनेपछि यो 1 माइनस एक्स स्क्वायर भनेको त a square minus b square हो कि होइन? A plus b into a minus b। अब यहाँको 1 माइनस एक्स र यहाँको 1 माइनस एक्स कमन लिइदिए, यहाँ एउटा 1 माइनस एक्स बाँकी रह्यो प्लस why अनि यो 1 प्लस एक्स यहाँको बाँकी, 1 माइनस एक्स त कमन आइसक्यो भनेपछि 1 minus x into 1 minus x plus y यो मल्टिप्लाई गरिदिएको अनि एक्स why पनि आयो, ठ्याक्कै मिल्यो।